खै अब कसरी बुझौँ मैले? कसैले नो भन्यो भने त्यो नो हो, हुन्न भनेको हुन्न हो भन्ने कुरा अब मैले कसरी बुझौँ? खास गरी यो केटा र केटीको सम्बन्धमा केटीले नो, मलाई योभन्दा अगाडि नबढ भनेर कसैले भनिरहेको छ भने त्यो नो हो, त्यहीँनिर रोकिनुहोस् केटा साथीहरू। किनकि गत वर्ष मात्रै सिडनीमा काम गर्न बोलाएर एकजना 18 वर्षकी नेपाली चेलीमाथि जबरजस्ती करणी गरेको भन्दै एकजना नेपाली मूलको पुरुषलाई सिडनीको जिल्ला अदालतले 5.5 वर्षको जेल सजाय तोकेको छ केही दिन अगाडि र उनले 2 वर्ष 9 महिना जेलमा अनिवार्य रूपमा बस्नुपर्नेछ। त्यसपछि भने उनले पेरोल अप्लाई गर्न पाउनेछ र उनले सजाय काटिसकेपछि उनलाई सम्भवतः नेपाल नै फिर्ता पठाउने हुनसक्छ। यो त एउटा घटना मात्रै हो। कानुनी कारणले गर्दाखेरि र परिवारको आग्रहको कारणले गर्दाखेरि यो घटनाको डिटेल कुराहरू हामी तपाईँलाई भन्न सक्दैनौँ र भन्न पनि भन्दैनौँ, किनकि त्यो परिवारको बच्चाहरूको, त्यो परिवारका मान्छेहरूको हामी रेस्पेक्ट गर्छौँ। एउटाले गल्ती गर्यो भन्दैमा त्यो परिवारलाई बेइज्जत गर्ने काम हाम्रो होइन। तर म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, केटा र केटीको सम्बन्धमा कुनै एकजनाले पनि नो, स्टप, योभन्दा अगाडि नबढ भनेर भन्यो भने त्यहीँनिर रोकिन सिक्नुहोस्। हाँसेर, लजाएर, मुस्कुराएर हुन्न भन्यो भने चाहिँ होइन, यसले त हुन्छ भन्या होला, नो त भनिहाल्छ नि केटीहरूले, नो त भनिहाल्छ नि सम्बन्धमा भनेर तपाईँ भ्रममा नपर्नु होला। कसैले नो भनिरहेको छ भने उसलाई छुने, उसलाई चलाउने र जबरजस्ती गर्ने काम कदापि पनि नगर्नुहोला। त्यो अस्ट्रेलियामा मात्रै होइन, संसारको जुनै पनि कुनामा भए पनि सम्बन्धमा एक अर्काको रेस्पेक्ट गर्नुहोस्। अझ कोही नयाँ मान्छे छ वा जुन मान्छेसँग तपाईँ गहिरो प्रेम सम्बन्धमै हुनुहुन्छ भने पनि वा विवाह गरिसक्नु भएको छ भने पनि नो भनेको नो नै हो। ख्याल गर्नुहोला। Stay safe, stay alert.
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।